होइन, सुन्न पनि पर्यो मेयर साहब।
अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त। बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन, बसिन्छ सर, किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँ कुरा सुनिसक्यो, बुझिसक्यो।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ।
मेयर साहबले चाहिँ प्रवक्तालाई बोलाएर प्रवक्ताबाट जानुपर्ने होइन। सबै नीति नियमहरू सबै ठाउँमा त त्यसरी आउँछ, हाम्रो त डाइरेक्ट पहिले न्युजमा आउँछ। के हाम्रो टिभीबाट र पत्रिका हेरेर थाहा पाउने हो?
तपाईँले के मलाई मिडियामा गएर इन्टरभ्यू दिएर बोले देख्नु भएको छ कहिले? मैले दिए हो मिडियामा? हजारवटा मिडियाको जिम्मा त मैले ल्याएको छैन। मिडियामा आएको मिडियामा 10वटा कुरा आउँछ, मैले जिम्मा लिन सक्दिनँ। मिडियामा जे पनि आउँछ।
कर्मचारीलाई केही सोध्दै नसोधी एकैचोटि निलम्बित गर्ने भन्दाखेरि अहिले सबै कर्मचारीहरूको मनोबल घटेको छ। कसैलाई पनि काम गर्न, कसैलाई पनि कलम चोप्न र काम गर्नलाई अहिले हौसला ऊ चाहिँ छैन। यो काम नभए भने हाम्रो महानगरपालिका त ठप्प हुन्छ।
पर्यो उहाँको नियत बस्नै हो त्यो। त्यो चाहिँ प्रष्ट क्लियर हुनु पर्यो। अरूले गरेको गल्तीमा प्राविधिक मिस्टेक भएको होइन।
के कारवाही गर्ने अधिकार हामीलाई मात्रै हो? भ्रष्टाचारमा ठहर हो भने त सम्बन्धित।